साथीहरू, अल लेभल इङ्ग्लिस ग्रामर अन्तर्गत आज हामी डमी अपरेटरको प्रयोग, डमी अपरेटर भनेको के हो र यसको प्रयोग कसरी हुन्छ भन्ने विषयमा चर्चा गर्छौँ। यो डु भर्ब अन्तर्गत डु, डिड, डन, डुइङ र डज पर्छन्, तर यस मध्ये डु, डिड र डज चाहिँ, डु, डिड र डज चाहिँ डमी अपरेटर अन्तर्गत पर्दछन्। अब हामी यसमा हेरौँ, यो एउटा इरेगुलर भर्ब हो। यो इरेगुलर भर्ब कसरी हो भने यसको चाहिँ एउटा त भर्बको जुन फर्म छ, रूप छ, V1 भिन्नै, V2, V3, V4, V5 भिन्न भिन्नै हुन्छ, त्यो एउटा अनियमित भयो। अर्को चाहिँ यो मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ र एक्जुलरी भर्बको रूपमा पनि प्रयोग हुन्छ। त्यसकारणले मेन भर्बको, डु भर्बको जति फर्महरू छन् यो मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ र यो एक्जुलरी भर्बको रूपमा पनि प्रयोग हुन्छ। त्यसकारण यो एउटा इरेगुलर भर्ब हो। अब यहाँ हेरौँ है त, डु भर्बको फर्महरू हेरौँ। बेस फर्म जुन डु हो यसलाई V1 पनि भनिन्छ है, यसलाई V1 पनि भन्ने, डुको V1। पास्ट फर्म डिड भयो, अनि पास्ट पार्टिसिपल फर्म डन भयो, प्रेजेन्ट पार्टिसिपल फर्म डुइङ भयो V4, डन V3 र सिङ्गुलर फर्म चाहिँ डज भयो, डज चाहिँ V5 भयो। अब डुको प्रयोग चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ, प्लुरल सब्जेक्टसँग है। डु प्लुरल हुन्छ, V1 जहिले पनि प्लुरल हुन्छ, यो बुझौँ, बुझिराख्नु भएको छ। V1 जहिले पनि प्लुरल हुन्छ, बेस फर्म जहिले पनि प्लुरल हुन्छ र यसले सिम्पल प्रेजेन्ट टेन्स बनाउँछ र यो चाहिँ प्लुरल सब्जेक्टसँग चाहिँ यसको सहकार्य हुन्छ, अर्थात् प्लुरल सब्जेक्ट छ भने डुको प्रयोग हुन्छ, यदि सब्जेक्ट सिङ्गुलर छ भने डजको प्रयोग हुन्छ। त हामीले अर्को भिडियोमा पनि चर्चा गरेका छौँ। आई चाहिँ, आई म भनेर भनिने आई चाहिँ हेर्दाखेरि रूपमा सिङ्गुलर देखिए पनि सारमा यसले चाहिँ प्लुरल भर्ब लिन्छ। डिडको प्रयोग पास्ट टेन्समा हुन्छ, सबै खाले सब्जेक्टमा हुन्छ, सिङ्गुलर प्लुरल। डनको प्रयोग चाहिँ पास्ट पार्टिसिपल फर्म हो यो, र यसको चाहिँ यो डनको प्रयोग चाहिँ present perfect tense, past perfect tense र फ्युचर पर्फेक्ट टेन्स बनाउनको लागि गरिन्छ। यसरी डु भर्बका पाँचवटा रूप भए, do, did, done, doing र does. V1 do, V2 did, V3 done, V4 doing, V5 does. Do plural, does singular, do plural, does singular, plural subject plural verb, singular subject singular verb. Okay, अब मेन भर्बको रूपमा डुको प्रयोग मेन भर्बको रूपमा प्रयोग भएको हेरौँ। अब आई डु माई होमवर्क, हेर्नुहोस् है त, यहाँ डु मात्रै छ, यहाँ आई डु माई होमवर्क। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भनेदेखि अब यो यही डुले, यो मेन भर्बको रूपमा यो डु प्रयोग भएको हुँदाखेरि यसलाई यो डु भर्ब मात्रैले चाहिँ नेगेटिभ बन्दैन। त्यसकारण अर्को एउटा डमी एक्जुलरी चाहिन्छ। डमी अपरेटर भनेको यही हो। यसमा हामीले अर्को नेगेसन भन्ने च्याप्टरमा चाहिँ कसरी यो डमी अपरेटरको प्रयोग हुन्छ भनेर हामीले त्यहाँनिर चर्चा गरेका छौँ। सिम्पल प्रेजेन्ट टेन्सको वाक्यलाई कसरी नकारात्मक बनाउन सकिन्छ भनेर टेन्समा पनि चर्चा गरेका छौँ, त्यहाँ पनि हेरौँ। यहाँ हामीले यो एउटा डु यहाँ हुँदाहुँदै अर्को डु यहाँ ल्यायौँ। कारण के हो भने यो डमी अपरेटर हो, यसलाई डमी अपरेटर भनिन्छ। यो नक्कली एकछिनको लागि हामीले यसलाई यहाँ ल्याएका छौँ। अब यसै गरी I do not do my homework, यो नेगेटिभ भयो। अनि त्यसपछि do I do my homework, यो चाहिँ इन्ट्रोगेटिभ भयो। यहाँ पनि यो इन्ट्रोगेटिभ बनाउनलाई डुलाई चाहिँ हामीले ल्याएका छौँ, यो डमी अपरेटर हो। अब you do your homework, you do not do your homework, do you do your homework. त्यसै गरी he does his homework भनेको छ, he does not do his homework. अब यहाँ डज छ, डज भएको कारणले गर्दा अगाडि डज ल्यायौँ हामीले डमी अपरेटर। अनि यो डमी अपरेटर अगाडि ल्याइसकेपछि यो पछाडिको चाहिँ जुन डज छ, यो डज चाहिँ डुमा, यो V5 चाहिँ V1मा कन्भर्ट हुन्छ। यस्तै यहाँ इन्ट्रोगेटिभमा पनि यही नियम लागू हुन्छ, does he do his homework भनेर यसरी हामीले गऱ्यौँ। अर्को हेरौँ, they do their homework, they do not do their homework, do they do their homework.
यसरी चाहिँ हामीले यो do verb चाहिँ मेन भर्बको रूपमा प्रयोग भएको, यदि do main भर्बको रूपमा प्रयोग भएको छ भने यसको नेगेटिभ बनाउन र इन्ट्रोगेटिभ बनाउन फेरि अर्को do verb चाहिन्छ, अर्को डमी अपरेटर चाहिन्छ भन्ने कुरा यसमा भन्न खोजिएको छ। अब हेर्नुहोस् है त, अब यो माथिको वाक्यमा do main भर्बको रूपमा प्रयोग भएको छ र अर्को do does जुन आएको छ त्यो चाहिँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ भनेको छ। एउटै वाक्यमा चाहिँ do भर्बको प्रयोग चाहिँ मेन भर्बको रूपमा पनि र एक्जुलरी भर्बको रूपमा पनि प्रयोग भएको छ। यहाँ मेन भर्ब पनि do छ र एक्जुलरी भर्ब पनि do छ। यहाँ मेन भर्ब पनि do छ, एक्जुलरी भर्ब पनि do छ। यहाँ मेन भर्ब do छ, एक्जुलरी भर्ब चाहिँ do नै हो, डज भनेको डुको एउटा फर्म हो। यसरी चाहिँ do verb चाहिँ मेन भर्बको रूपमा पनि र एक्जुलरी भर्बको रूपमा पनि साथसाथै प्रयोग हुन सक्छ भन्ने कुरा यस उदाहरणमा भन्न खोजिएको हो। अब यहाँनिर हेरौँ त, She did her homework, यो सिम्पल पास्ट टेन्सको छ। अघि हामीले सिम्पल प्रेजेन्ट टेन्सको हेऱ्यौँ, अब यो सिम्पल पास्ट टेन्सको छ, did हो। यो did पनि do नै हो, डमी अपरेटर नै हो। Did पनि do, did र डज चाहिँ डमी अपरेटर हुन्। अब she did her homework, she did not do her homework. यहाँ जब डिडको प्रयोग गरिन्छ नेगेटिभ बनाउनलाई अपरेटरको रूपमा पहिला प्रयोग भएको डजलाई चाहिँ did, पहिला प्रयोग भएको डिडलाई चाहिँ डुमा कन्भर्ट गरिन्छ। हेर्नुहोस् है, जब डजको प्रयोग गरिन्छ डमी अपरेटरको रूपमा पहिला प्रयोग भएको डजलाई डुमा कन्भर्ट गरिन्छ। यसै गरी सिम्पल पास्ट टेन्समा पहिला did प्रयोग भएको छ मेन भर्बको रूपमा, अर्थात् V2 प्रयोग भएको छ मेन भर्बको रूपमा। अब डमी अपरेटरको प्रयोग भइसकेपछि त्यो V2लाई चाहिँ V1मा कन्भर्ट गरिन्छ। जब डमी अपरेटरको प्रयोग हुन्छ त्यसपछि त्यो V2 पनि V1 हुन्छ, V5 पनि V1 हुन्छ। यो कुरा याद गर्नुपर्छ। यसै गरी did she do her homework भयो, I did my homework, I did not do my homework, did I do my homework, he did his homework, he did not do his homework, did he do his homework. यसरी चाहिँ सिम्पल पास्ट टेन्समा चाहिँ बनाउनको लागि पनि do भर्बको सिम्पल पास्ट टेन्स पनि हुन्छ एज अ मेन भर्ब, र यसलाई नेगेटिभ बनाउनु पर्यो भनेदेखि फेरि अर्को डमी अपरेटर चाहिन्छ। अर्को डमी अपरेटर प्रयोग भएको अवस्थामा चाहिँ पहिला प्रयोग भएको यो V2 did चाहिँ V1मा कन्भर्ट भएर बस्छ। अब do did, अब doing is not use as a auxiliary verb. अब हामीले अघि भन्यौँ डमी अपरेटर do verb अन्तर्गत पाँचवटा भर्ब छन्, do, did, done, doing र डज। यसमध्ये V1, V2 र V5, do, did र डज चाहिँ डमी अपरेटरको रूपमा प्रयोग हुन्छन्, तर डुइङ जुन छ यो डुइङ चाहिँ डमी अपरेटरको रूपमा प्रयोग हुँदैन। त्यो कुरा यहाँ देखाएको छ। I am doing my homework भनेको छ, I am doing my homework, I am not doing my homework. अब यो चाहिँ डमी अपरेटरको रूपमा यो डुइङ चाहिँ प्रयोग हुँदैन। अब यसलाई चाहिँ यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको वाक्य छ, यहाँ एक्जुलरी भर्ब एम आएको हुँदाखेरि यसैमा नट लगाएर चाहिँ नेगेटिभ बनाएको छ। प्रेजेन्ट प्रोग्रेसिभ अर्थात् प्रेजेन्ट कन्टिन्युअस टेन्स भयो यो। I was doing my homework, I was not doing my homework, past progressive, past continuous. I shall be doing my homework, I shall not be doing my homework, यो फ्युचर प्रोग्रेसिभ अर्थात् future continuous. We have been doing the job, we have not been doing the job. यहाँ जब यो अब यहाँ यो डुइङ छ, यो सबैतिर डुइङ छ, यहाँनिर चाहिँ कन्टिन्युअस टेन्स भएकोले गर्दाखेरि प्रोग्रेसिभमा त यो चाहिँ मेन भर्बको रूपमा मात्रै प्रयोग हुन्छ, यो अपरेटर डमी अपरेटरको रूपमा डुइङको प्रयोग हुँदैन। We had been doing the job, we had not been doing the job, यो डुइङ छ यहाँनिर, पास्ट पर्फेक्ट प्रोग्रेसिभ भयो। त्यसै गरी we shall have doing the job, we shall not have doing the job, future perfect progressive अर्थात् फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको कुरा भयो। यसै गरी यो डन जुन छ यो डन पनि मेन भर्बको रूपमा मात्रै प्रयोग हुन्छ, यो यसको प्रयोग चाहिँ एक्जुलरी भर्बको रूपमा हुँदैन। जस्तो एफर्मेटिभ सेन्टेन्स, नेगेटिभ र टेन्स हेर्नुहोस् है त। We have done the job, we have not done the job, भनेपछि यहाँनिर यो have auxiliary verb आएको हुँदाखेरि चाहिँ यहीँ नट लगाएर नेगेटिभ भयो। यो डन चाहिँ एक यथावतै छ। यो डनको प्रयोग पनि डमी अपरेटरको रूपमा हुँदैन। We had done the job, we had not done the job. त्यसै गरी we shall have done the job, we shall not have done the job भनेर फ्युचर पर्फेक्ट, पास्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउनको लागि डनको प्रयोग हुन्छ। प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट टेन्स बनाउनको लागि डनको प्रयोग हुन्छ र यो डनको प्रयोग चाहिँ डमी अपरेटरको रूपमा हुँदैन, मेन भर्बको रूपमा मात्रै हुन्छ। यसभन्दा अगाडि हामीले चाहिँ डुइङको प्रयोग चाहिँ प्रोग्रेसिभ टेन्स अर्थात् प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस र फ्युचर कन्टिन्युस टेन्स बनाउनको लागि, यसै गरी present perfect continuous, past perfect continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्समा त्यो डुइङको प्रयोग हुन्छ र यो चाहिँ मेन भर्बको रूपमा मात्र यसको प्रयोग हुन्छ। यसको प्रयोग चाहिँ डमी अपरेटरको रूपमा हुँदैन भन्ने कुरा हामीले हेऱ्यौँ। अब do as an auxiliary verb, डुको प्रयोग एक्जुलरी भर्बको रूपमा है त। जब डुको प्रयोग एक्जुलरी भर्बको रूपमा हुन्छ, यो चाहिँ डमी अपरेटर भनिन्छ यसलाई। यो एकछिनको लागि ल्याएको हो, कुनै वाक्यलाई नेगेटिभ बनाउनको लागि वा इन्ट्रोगेटिभ बनाउनको लागि या क्वेसन ट्याग बनाउनको लागि मात्रै ल्याएको हो, नत्र अरू समयमा डुको प्रयोग चाहिँ मेन भर्बको रूपमा हुन्छ। यहाँ एक्जुलरी भर्बको रूपमा डुको प्रयोग भयो भने यो चाहिँ डमी अपरेटर हुन्छ। यसलाई थपक्क कहीँबाट खोजेर ल्याएर राखिन्छ अनि फेरि यसको काम सिद्धिएपछि यो आफै हट्छ। अनि हेर्नुहोस् है त, do verb to negate and form interrogative sentence in simple present tense. डुको प्रयोग do as a dummy operator भनेपछि do as a dummy operator, डुको डमी अपरेटरको प्रयोग कहाँ हुन्छ त भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स को वाक्यमा त्यो वाक्यलाई नेगेटिभ बनाउनु पर्यो, निगेट गर्नु पर्यो र इन्ट्रोगेटिभ बनाउनु पर्यो भनेदेखि डु भर्बको प्रयोग हुन्छ। ल यहाँ हेरौँ, I do my homework, I do not do my homework, do I do my homework, you eat vegetables, you do not eat vegetables. हेर्नुहोस् है, यो वाक्यलाई नेगेटिभ बनाउनु पर्यो, सिम्पल प्रेजेन्ट टेन्सको छ। अब यहाँनिर यो इट छ, अब यो it main भर्बमा not लाग्दैन, नटको लागि चाहिँ एक्जुलरी भर्ब नै चाहिन्छ। अब सिम्पल प्रेजेन्ट टेन्सका वाक्यहरू छन् र त्यहाँ एक्जुलरी भर्ब छैन, हुँदैन, छैन भनेदेखि चाहिँ त्यो डमी अपरेटर यो डुको प्रयोग गर्नुपर्छ। Do it vegetables भयो यहाँ इन्ट्रोगेटिभ बनाउनलाई पनि। We like beautiful places, we do not like beautiful places, यहाँ पनि do dummy operator ल्याइएको छ। यहाँ इन्ट्रोगेटिभ बनाउन पनि dummy operator, do you like beautiful places भयो। They visit temples, they do not visit temples, do नै आयो यहाँ पनि। Do they visit temples, यहाँ पनि डु आयो। यो इन्ट्रोगेटिभ बनाउनलाई यो डमीको रूपमा प्रयोग भएका छन् यिनीहरू। I know the truth, I do not know the truth, do I know the truth, यहाँ पनि यो डु र यो दुवै ठाउँमा यो डुको प्रयोग चाहिँ डमी अपरेटरको रूपमा भएको छ। अब अर्को हेरौँ, you like mathematics, you like mathematics. अब यसलाई नेगेटिभ बनाउनलाई you do not like mathematics, यहाँ पनि यो डमी अपरेटर ल्याइयो। अब फेरि यसलाई इन्ट्रोगेटिभ बनाउनुको लागि do you like mathematics भनेर फेरि डमी अपरेटर डुलाई ल्याइयो। हेर्नुहोस् है, he likes science fiction. अब he likes science fiction, he does not like science fiction. हेर्नुहोस् अब यहाँ पनि यो डजलाई चाहिँ डमी अपरेटरको रूपमा ल्याइयो। जब यो डजको प्रयोग हुन्छ, अब यहाँ V5 likes भएको कारणले गर्दा यहाँ डजको प्रयोग गरियो। जब डजको प्रयोग गरिन्छ पहिला आएको V5लाई चाहिँ V1मा लेखिन्छ। त्यसै गरी इन्ट्रोगेटिभ बनाउँदाखेरि पनि यहाँ लाइक्स भएको कारणले गर्दा यो V5 हो, V5 छ यो लाइक्स, त्यस कारणले यसको इन्ट्रोगेटिभ बनाउनु पनि V5 does नै ल्याइयो। त अब डजको प्रयोग गरिसकेपछि पहिला आएको जुन V5 छ त्यसलाई V1मा लेख्नुपर्छ, नत्र रङ हुन्छ है। You want another one, तपाईँ अर्को चाहनुहुन्छ। You do not want another one. अब यो त V1 छ, V1को लागि डु ल्याइयो, V1लाई V1मै राख्ने हो। Do you want to have another one, यहाँ अर्को भयो इन्ट्रोगेटिभ बनाउनुको लागि। We need to keep going, we do not need to keep going, यहाँ पनि यो निड V1को रूपमा प्रयोग भएको छ, त्यसकारण डुलाई ल्याइयो। यसलाई इन्ट्रोगेटिभ बनाउन यहाँ पनि डुको प्रयोग गरिएको छ। You smoke भयो, you do not smoke, यो स्मोक V1 छ, बेस फर्म छ, त्यसकारण V1 base form dummy अपरेटरको base form नै डुलाई ल्याएर यहाँनिर चाहिँ नेगेटिभ बनाउने काम गरियो। यसै गरी डुलाई ल्याएर यहाँ इन्ट्रोगेटिभ बनाउने काम गरियो। सिम्पल प्रेजेन्ट टेन्सका वाक्यहरूमा एक्जुलरी भर्ब नहुने कारणले गर्दाखेरि यसलाई नेगेटिभ बनाउनको लागि do या डजको प्रयोग गरिन्छ। यसै गरी सिम्पल पास्ट टेन्सको सेन्टेन्समा पनि एक्जुलरी भर्ब नहुने अवस्थामा त्यसलाई नेगेटिभ बनाउनको लागि डिडको प्रयोग गरिन्छ। जब डिडको प्रयोग गरिन्छ, पहिला आएको भी टूलाई चाहिँ भी वानमा कन्भर्ट गरेर राखिन्छ। अब हेर्नुहोस् त, does is used instead of do with the third person singular pronoun and other singular nouns to form a negative or interrogative sentences in simple present tense. यहाँ हेर्नुहोस् त, अब डजको प्रयोग हुन्छ डुको सट्टामा भन्ने कुरा हो। यो कुरा हामीले बताइसकेका छौँ। The cuckoo likes the weather, the यो लाइक्स छ, यो the cuckoo likes the weather यो सिम्पल प्रेजेन्ट टेन्स भयो, सब्जेक्ट भी फाइभ अब्जेक्ट। यो टेन्सको सन्दर्भमा हामीले अर्को भिडियोमा चर्चा गरेका छौँ मित्रहरू, अर्को भिडियो हेर्नुहोस्, 5-7 मिनटको सबै कुरा क्लियर हुन्छ। अनि यहाँ लाइक्स छ, the cuckoo likes the weather, अब यो लाइक्स छ, अब यसलाई नेगेटिभ बनाउनु पर्यो। यहाँनिर चाहिँ एक्जुलरी भर्ब छैन, छैन भनेपछि अब एउटा नक्कली एक्जुलरी भर्ब ल्याएर, यो डमी भनेको नक्कली है, नक्कली डमी अपरेटर भनेको नक्कली सञ्चालक हो, डमी अपरेटर मिन्स नक्कली सञ्चालक। अब यहाँनिर एक्जुलरी भर्ब छैन, अब यसलाई नेगेटिभ बनाउनु छ भनेपछि अब केलाई ल्याउने त भन्दाखेरि डमीलाई ल्याउने, नक्कलीलाई ल्याउने। नक्कली कुन चाहिँ ल्याउने त? नक्कली तिनवटा छन्, do, does र did, तिनवटा छन् नक्कली डमी अपरेटर, नक्कली एक्जुलरी भर्ब। हेर्नुहोस् है, डमी एक्जुलरी भर्ब। अब कुन चाहिँ ल्याउने त भन्दा यहाँ यो लाइक्स के हो? V1, V2, V3, V4, V5 के हो? यो भी फाइभ हो, एस वा एस लागेको छ लास्टमा, त्यसो भएपछि यहाँ यो एस लागेको छ, यो भी फाइभ भन्ने बुझ्यो। भी फाइभ भएपछि अब हामीलाई डज चाहियो, यो डज ल्याएर यहाँनिर राख्यौँ हामीले। अब नेगेटिभ बनाउनको लागि नट राख्यौँ। अब यो डजको प्रयोग गरिसकेपछि अब यो पहिला आएको भी फाइभलाई चाहिँ हामीले भी वान बनाएर राख्छौँ। त्यही कुरा यहाँ हामीले गऱ्यौँ, the cuckoo does not like. हेर्नुहोस् त, यहाँ नट राख्नको लागि एउटा नक्कली घर बनाएका छौँ हामीले, एउटा नक्कली एउटा यो डज नक्कली हो, डमी। अब त्यसै गरी अब यसलाई इन्ट्रोगेटिभ बनाउनु पर्यो। इन्ट्रोगेटिभ बनाउनुको लागि कुनै पनि सेन्टेन्सलाई इन्ट्रोगेटिभ बनाउनुको लागि सब्जेक्टभन्दा अगाडि एक्जुलरी भर्ब ल्याउनुपर्छ। अब यहाँ त एक्जुलरी भर्ब छैन, हेर्नुहोस्, छैन भनेपछि के ल्याउनु पर्यो त भन्दाखेरि यहाँ पछाडिको भर्ब जुन छ, भी फाइभ जुन छ, त्यसै अनुसारको एउटा डमी ल्याउनु पर्यो। त्यो डमी कुन कुन हुन् त भन्दा do, does र did मात्रै डमी हुन्, अरू होइनन् फेरि। अब यो भी फाइभ भएको कारणले गर्दा यहाँ पनि हामीले डज ल्यायौँ, डमी ल्यायौँ, डज the cuckoo like. अब यहाँ डजको प्रयोग गरेपछि यो डमीमा भी फाइभको प्रयोग भएपछि पहिला आएको यो जुन भी फाइभ छ त्यो चाहिँ भी वानमा कन्भर्ट हुन्छ, does the cuckoo like the weather भयो। अब my father works in a factory, अब यो वाक्यलाई फेरि नेगेटिभ गर्नु छ है, नकारात्मक बनाउनु छ। नकारात्मक बनाउनुको लागि त नटको प्रयोग गर्नुपर्छ। अब यो मेन भर्बसँग नटको प्रयोग हुँदैन, हेर्नुहोस् यहाँ मेन भर्बले नट लिँदैन। अब नट नलिसकेपछि त अब यहाँ एक्जुलरी भर्ब छैन, एक्जुलरी भर्ब भएदेखि त त्यसैमा नट लगाइदिँदा नेगेटिभ हुन्थ्यो। अब यहाँ एक्जुलरी भर्ब नभइसकेपछि अब यो वाक्यलाई नेगेटिभ बनाउनलाई फेरि अब एउटा नक्कली चाहियो, नक्कली चाहियो। नक्कली कतिवटा छन्? तिनवटा छन्, do, did र डज, तिनवटा नक्कली छन्। अनि तिनवटा नक्कली मध्ये कुन छान्ने त? अब फेरि हामीलाई यहाँ सकस पर्यो, हेर्नुहोस्, अब अप्ठ्यारो पर्यो। तर अप्ठ्यारो मान्नु परेन, किन परेन भनेदेखि यहाँ प्रयोग भएको यो मेन भर्ब कुन फर्ममा छ त भन्दाखेरि यो मेन भर्बको अन्तिममा एस आएको छ। यो एस आइसकेपछि यो भी फाइभमा छ, हेर्नुहोस् यो भी फाइभमा छ भनेपछि यो भी फाइभसँग नक्कली भी फाइभ कुन हो त भन्दा डज हो। ओके, ल my father does यहाँ ल्याइयो, डज ल्याइयो, हेर्नुहोस् है। अब यहाँ यसको रिलेसनले यहाँ डज ल्याइयो। डज ल्याइसकेपछि अब फेरि नेगेटिभ बनाउन त नट चाहियो, नट ल्याएर राखियो। अब वर्क गरियो यसलाई, किन वर्क गरियो त भन्दाखेरि जब यहाँ चाहिँ नक्कली भी फाइभको प्रयोग हुन्छ, नक्कली डमी अपरेटरको प्रयोग हुन्छ भी फाइभको, तब पहिला आएको मेन भर्बको भी फाइभलाई चाहिँ हामीले भी वानमा कन्भर्ट गरेर राख्छौँ, वर्क गरियो। यसरी यो सेन्टेन्स चाहिँ my father does not work a factory, does not work in a factory गरेर यो वाक्यलाई हामीले नेगेटिभ बनायौँ। अब यसै गरी अब फेरि यहाँनिर यही सेन्टेन्सलाई इन्ट्रोगेटिभ बनाउनु पर्यो। इन्ट्रोगेटिभ बनाउनु पर्यो। इन्ट्रोगेटिभ बनाउनु त सब्जेक्टभन्दा अगाडि एक्जुलरी भर्ब चाहिन्छ। यो त एक्जुलरी भर्ब यहाँ छ त यो सेन्टेन्समा my father works in a factory, यसमा एक्जुलरी भर्ब छ छैन। छैन भनेपछि अब अर्को एक्जुलरी भर्ब चाहियो, नक्कली चाहियो, डमी चाहियो। डमी कुन हो? Do, does, did हो।
त do does did मध्ये कुन राख्ने त? जुन पनि राख्दा त भएन, एउटा राख्नु पर्यो, त्यो पनि नियमसङ्गत राख्नु पर्यो, मिल्नु पर्यो, ग्रामरको नियमसँग नियमसम्मत हुनु पर्यो, नत्र त बिग्रन्छ, रङ हुन्छ। त यो वर्क्स के हो? V1 V2 V5 मध्ये के हो? यो V5 हो। यो V5 भइसकेपछि अब हामीलाई डज चाहियो, नक्कली अपरेटर V5सँग मिल्ने V5 चाहिँ डज हो। डज my father work. अब यहाँ वर्क भयो, फेरि कसरी वर्क भयो त? जब डजको प्रयोग गरिन्छ पहिला आएको V5लाई चाहिँ हामीले V1मा कन्भर्ट गरेर राख्छौँ। Does my father work in a factory भयो। अब यहाँ अर्को हेरौँ, he likes wild animals. अब यसलाई पनि नेगेटिभ बनाउनु पर्यो, नकारात्मक बनाउनु पर्यो। त नकारात्मक बनाउनु पर्यो, यहाँ लाइक्स आएको छ, एक्जुलरी भर्ब छैन। अब मेन भर्ब छ, एक्जुलरी भर्ब छैन। अब मेन भर्बमा he not likes गर्दा हुन्छ त? यो पनि हुँदैन। He likes not गर्दा हुन्छ, त्यो पनि हुँदैन, ग्रामेटिकल्ली यो रङ हुन्छ। त्यस कारणले फेरि अब यहाँ एक्जुलरी भर्ब छैन भने त अब फेरि एउटा डमी चाहियो, नक्कली चाहियो। नक्कली कुन त भन्दाखेरि यो लाइक्स के हो? V1 V2 V4 V3 V5 के हो? यो V5 हो। V5 भइसकेपछि अब डमीको V5 कुन छ? डज छ। हेर्नुहोस् यहाँ डज, त यो डजलाई he does न डज गरियो, बल्ल डज ल्याइयो। अब फेरि नेगेटिभ बनाउन नट चाहियो, नट ल्याइयो। नट ल्याइसकेपछि he does not भयो। यो पहिलाको भर्बलाई यहाँ यथावत राख्नुपर्छ, तर पहिला V5 छ, यो V5को यहाँ नक्कली डज राखिसकेपछि अब V5लाई V1मा कन्भर्ट गरेर he does not like wild animals यसरी गरियो। अब यसै गरी यो हेरौँ, अब he likes wild animals. अब he likes wild animals भनेपछि अब फेरि यसलाई नै इन्ट्रोगेटिभ बनाउनु छ। इन्ट्रोगेटिभ बनाउनलाई यो सब्जेक्टभन्दा अगाडि एक्जुलरी भर्ब राख्नुपर्छ। सब्जेक्ट के छ यहाँ? ही छ। त हीभन्दा अगाडि एक्जुलरी भर्ब राख्नु पर्यो। यो सेन्टेन्समा एक्जुलरी भर्ब छ त? छैन। नभइसकेपछि यो लाइक्स त मेन भर्ब हो, एक्जुलरी भर्ब त होइन। नभइसकेपछि अब एउटा नक्कली चाहियो। अब नक्कली चाहियो, नक्कली कुन कुन हुन्? Do does र did हुन्। त अब do does र did मध्ये कुन चाहिँ नक्कली ल्याउनु पर्यो यहाँ भन्दाखेरि यो लाइक्स कुन हो त? V1 V2 V5 कुन हो भन्दाखेरि यो V5 हो। ल त्यसो भने V5 नक्कली ल्याउँ भनेर डज ल्याइयो। Does he like wild animals गरेर चाहिँ हामीले यो वाक्यलाई इन्ट्रोगेटिभ बनायौँ। यो लाइक्सलाई चाहिँ हामीले लाइकमा कन्भर्ट गऱ्यौँ, किन यो नक्कली डजको प्रयोग भइसकेपछि अर्थात् नक्कली डमी V5को प्रयोग भइसकेपछि चाहिँ पहिला आएको V5लाई चाहिँ V1मा कन्भर्ट गरिन्छ। यसै गरी she agrees with me भनियो। अब फेरि यसलाई नेगेटिभ बनाउनु पर्यो। अब यहाँ नेगेटिभ बनाउनु त एक्जुलरी भर्ब चाहियो। अब यहाँ एक्जुलरी भर्ब छ त? एक्जुलरी भर्ब छैन। अब अर्को एउटा नक्कली ल्याउनु पर्यो। नक्कली कुन कुन हुन्? एक्जुलरी भर्ब do does र did हुन्। Do does र did भइसकेपछि अब यहाँ कुन लाग्छ त भनेर हामीले सोच्दाखेरि यो चाहिँ कुन कुन फर्ममा छ? V1 V2 V5 कुनमा छ? यो V5 छ। V5 भनेपछि नक्कली V5 चाहिँ कुन हो? डज हो। हो, डज ल्यायौँ हामीले यहाँनिर। अब फेरि अब नेगेटिभ बनाउनु पर्यो, नट चाहियो, यहाँ एग्री राख्यौँ। यहाँ डजको प्रयोग भइसकेपछि डमी V5को प्रयोग भएपछि पहिला आएको V5लाई चाहिँ V1मा कन्भर्ट गरेर राखियो। यसरी she does not agree with me भनेर चाहिँ यसलाई पनि हामीले नेगेटिभ बनायौँ। अब अर्को हेरौँ। अब यसै सेन्टेन्सलाई फेरि इन्ट्रोगेटिभ बनाउनु पर्यो। इन्ट्रोगेटिभ बनाउनलाई त के गर्नु पर्यो भन्दा सब्जेक्टभन्दा अगाडि चाहिँ एक्जुलरी भर्ब चाहिन्छ। एक्जुलरी भर्ब यहाँ यसमा यो वाक्यमा त एक्जुलरी भर्ब छैन। नभइसकेपछि के चाहियो त भन्दा नक्कली चाहियो। नक्कली एक्जुलरी भर्ब कुन हुन्? कुन कुन हुन्? Do does र did हुन्। अब यो मेन भर्ब कुन फर्ममा छ? V5मा छ। V5 भन्ने बित्तिकै डजलाई ल्याएर यहाँ राखियो, does she agree with me. अब इन्ट्रोगेटिभ बनाउँदा शब्द सेन्टेन्सको अन्त्यमा साइन अफ इन्ट्रोगेसन अर्थात् प्रश्नवाचक चिन्ह राख्नु पर्दछ भन्ने कुरा चाहिँ नबिर्सौँ। यो डिक्लेरेटिभ सेन्टेन्समा फुल स्टप नै हुन्छ। नेगेटिभ पनि डिक्लेरेटिभ सेन्टेन्स नै हो, यसको पनि फुल स्टप हुन्छ। इन्ट्रोगेटिभ सेन्टेन्समा चाहिँ शब्द वाक्य चाहिँ साइन अफ इन्ट्रोगेसन अर्थात् प्रश्नवाचक चिन्हमा टुङ्गिन्छ। अब राम लभ्स गेम्स भनियो। अब यसलाई फेरि नेगेटिभ बनाउनु पर्यो। अब यहाँ यसलाई त नेगेटिभ बनाउनु नट राख्नु पर्यो। अब राम not loves game पनि मिल्दैन। हेर्नुहोस् ग्रामेटिकल अहिले बोलचालको कुरामा यसो बुझ्ने कुरामा त हुन सक्ला। अर्को राम लभ्स not game पनि हुँदैन, त्यो पनि रङ हुन्छ ग्रामेटिकल हिसाबले। भनेपछि अब फेरि यहाँनिर चाहिँ एउटा एक्जुलरी भर्ब चाहियो। एक्जुलरी भर्ब छ त यहाँ छैन।
छैन भनेपछि कुन चाहियो त? अब एक्जुलरी भर्ब सबै एक्जुलरीले त काम गर्दैनन्, फेरि एउटा नक्कली चाहियो, डमी चाहियो, त्यो डमी चाहियो, देखाउने उभ्याउने मात्रै चाहियो। अनि त्यो कुन हो त भन्दा डमी त तिनवटा छन्, कुन कुन छन्? Do, did र डज छन्। अब कुन ल्याउने यहाँ फेरि? अब यहाँ फेरि यहाँ V5 छ, हेर्नुहोस् लभ्स V5 छ, V5 डमी कुन हो? डज हो। यहाँ डज ल्याएर राखियो। अनि यहाँनिर चाहिँ यो डजको प्रयोग, यहाँ डमीको प्रयोग, V5 डमीको प्रयोग गरेपछि यो पहिला आएको V5लाई V1मा कन्भर्ट गरेर Ram does not love games गरियो। यसै गरी अब यो सेन्टेन्सलाई इन्टरोगेटिभ बनाउनलाई पनि पहिला डजलाई ल्याएर, डमी अपरेटरलाई ल्याएर डज राम लभ गेम्स भनेर चाहिँ हामीले यसरी चाहिँ यी वाक्यहरूलाई डमी अपरेटर लगाएर यी वाक्यहरूलाई हामीले नेगेटिभ र इन्टरोगेटिभ बनायौँ डजको प्रयोग गरेर। हेर्नुहोस् है त, अब डजको प्रयोग गरेपछि यस र यस छोडिन्छ भन्ने कुरा त पहिले भयो, अर्थात् V5लाई V1मा कन्भर्ट गरिन्छ भन्ने कुरा भयो है त। अब डिड पनि डमी अपरेटर हो। डमी अपरेटर कतिवटा छन् एउटा कुरो भन्नुहोस् त तपाईँले, डमी अपरेटर कतिवटा छन्? डमी अपरेटर तिनवटा छन्, डु, डिड र डज। डु, डिड र डज। अघि हामीले डु र डजको प्रयोग हेऱ्यौँ, अब हामी डिडको प्रयोग हेर्छौँ। साथीहरू, अब यति भन्दा भन्दै तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभयो कि गर्नु भएन मैले तपाईँहरूलाई सोधेँ। अब गर्नुभएको छ भने तपाईँहरूलाई धन्यवाद, गर्नुभएको छैन भने त्यो यो भिडियोको तल एउटा रातो बटन छ, त्यो रातो बटनलाई क्लिक गरिदिनुहोस्, यो च्यानल सब्सक्राइब गरिदिनुहोस्। हामी सयौँ यस्ता अति उपयोगी राम्रा तपाईँको जीवनलाई बाटो देखाउने खालका भिडियो बनाउँछौँ, आइरहन्छन्, सयौँ भिडियो आउँछन्, तपाईँको लाइफ ट्रान्सफर्मिङ भिडियोहरू आउँछन्। त्यसकारण ती भिडियोहरू समयमै पाउनको लागि त्यो रातो बटन तपाईँको लागि क्लिक गर्ने हो, त्यो मेरो लागि होइन है, फेरि यो तपाईँको लागि बुझ्नुहोस्। त यो त अमृतमय ज्ञान दिनुको लागि, ज्ञान त तपाईँको लागि चाहियो, त्यसकारण तपाईँलाई ज्ञान प्राप्त गराउनलाई त्यो बटनलाई क्लिक गर्नुहोस्। अनि त्यहीँनिर अर्को एउटा सानो बेल आइकन आउँछ, त्यो पनि क्लिक गर्नुहोस्। र यो भिडियो अरूलाई पनि सिकुन् न त, अरूले पनि जानुन् न भन्ने चाहनुहुन्छ भने तपाईँले सेयर पनि गरिदिनुहोस्, सक्नुहुन्छ भने लाइक पनि गरिदिनुहोस्। र तपाईँका केही जिज्ञासा, केही समस्या छन्, केही नबुझिएका कुरा छन् भने त्यहाँनिर चाहिँ कमेन्ट बक्स छ, त्यो कमेन्ट बक्समा गएर कमेन्ट राखिदिनुहोस्, हामी ती समस्याहरूको समाधान गर्छौँ। अब हेरौँ यहाँ फेरि अब डिडको प्रयोग हेरौँ है त। I did my homework, I did my homework, यो मैले मेरो होमवर्क गरेँ भनियो। अब यो वाक्यलाई नेगेटिभ बनाउनु पर्यो। अब यो डिडको प्रयोग छ, I did not my homework भन्दा मिल्छ मिल्दैन भन्दाखेरि यो डिडको प्रयोग चाहिँ अहिले चाहिँ यो स्वतन्त्र रूपमा भएको छ। यो मेन भर्बको रूपमा डिडको प्रयोग भएको कारणले गर्दा यसमा नट थपेर यो वाक्यलाई नेगेटिभ बनाउन मिल्दैन, ग्रामेटिकल हिसाबले रङ हुन्छ। यसो I did not my homework भनेर बोलचालको हिसाबमा भनिदिएदेखि त मान्छे यसले यो भन्न खोजेको भन्ने हुन्छ, तर ग्रामेटिकल हिसाबले चाहिँ लेखाइको हिसाबले त्यो कुरा रङ हुन्छ। त्यसै अब यो मेन भर्ब छ डिड, अब यसलाई नेगेटिभ बनाउनु पर्यो भनेपछि अब त के चाहियो त भन्दाखेरि अब यहाँ एक्जुलरी भर्ब छैन, नभइसकेपछि अब फेरि तपाईँलाई एउटा नक्कली चाहियो, डमी चाहियो, डमी अपरेटर चाहियो। डमी अपरेटर कतिवटा छन् भन्नुहोस् त? डु, डिड र डज, तिनवटा छन् डमी अपरेटर। ती तिनवटा डमी अपरेटर मध्ये अब फेरि कुन राख्ने त तपाईँले? डमी अपरेटर तिनवटामा छान्नु पर्यो। अब तपाईँलाई यहाँ कन्फ्युज हुन्छ, तर अब कन्फ्युज नमान्नुहोस्। अब यो डिड चाहिँ भर्बको कुन रूप हो त? V1, V2, V3, V4, V5 कुन हो? यो डिड V2 हो। V2 भइसकेपछि अब तपाईँलाई V2 डमी चाहियो, यहीसँग मिल्ने डमी चाहियो, सजातीय डमी चाहियो है। फेरि विजातीय भएर भएन, सजातीय चाहिन्छ, एउटै ग्रुपको चाहियो, एउटै क्याटेगोरीको चाहियो। V2 भएपछि त्यो पनि V2 नै चाहियो तपाईँलाई डमी पनि। यहाँ पहिला प्रयोग भएको जुन मेन भर्ब छ त्यो V2 छ भने तपाईँलाई V2 नै डमी चाहिन्छ, V1 छ भने V1 नै डमी चाहिन्छ, V5 छ भने V5 नै डमी चाहिन्छ। अब V2 डमी कुन हो? डिड हो। डिड यहाँ ल्याएर राखियो। अनि यसै गरी यहाँ नोट पनि राखियो नेगेटिभ बनाउनु लागि। अब यति गरिसकेपछि अब फेरि यो डिड डमीको, डमी डिडको अर्थात् V2 डमीको प्रयोग भएपछि यो पहिला आएको जुन V2 छ यसलाई चाहिँ V1मा कन्भर्ट गरेर डु गरेर यहाँ राखियो। I did not do my homework भनेर यो सेन्टेन्सलाई हामीले यसरी नेगेटिभ बनायौँ है त। अब यसै गरी यो सेन्टेन्सलाई कसरी इन्ट्रोगेटिभ बनाउने यो पनि हेरौँ। अब I did my homework भनियो, I did my homework भनियो।
अब यसलाई इन्ट्रोगेटिभ बनाउनुको लागि यसको अगाडि चाहिँ एउटा एक्जुलरी भर्ब चाहिन्छ। अब यहाँ एक्जुलरी भर्ब छैन, यो डिड त यहाँ मेन भर्बको रूपमा प्रयोग भएको छ। त्यसो भइसकेपछि अब यसलाई फेरि डमी चाहियो। डमी के त भन्दाखेरि अब सजातीय त्यो डमी चाहियो। डमी तिनवटा छन्, हामीले तपाईँलाई याद भइसक्यो, डमी डु, डज र डिड तिनवटा डमी छन्। तिनवटा डमी मध्ये अब यसको डिड कुन फर्ममा छ भन्दा भी टूमा छ। अब यसको जात कुनसँग मिल्छ? डिडसँग मिल्छ, त्यो भी टू डमीसँग मिल्छ। यहाँ भी टू डमी did नै ल्याएर राख्यौँ हामीले, did I. अब फेरि यो डमी भी टू र भी फाइभको प्रयोग गरेपछि पहिलाको जुन मेन भर्ब छ त्यो मेन भर्बलाई भी वानमा ल्याएर राख्नुपर्छ। Did I do my homework भनेर यसरी हामीले यो सेन्टेन्सलाई I did my homework भन्ने सेन्टेन्सलाई I did not do my homework, did I do my homework भनेर नेगेटिभ र इन्ट्रोगेटिभ बनायौँ। अब हेरौँ, अब अर्को सेन्टेन्स हेरौँ त। I told you to move, I told you to move भन्यो। अब यो सेन्टेन्सलाई नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ कसरी बनाउने? एक्जुलरी भर्ब राखिदिने बनाउने, एक्जुलरी भर्बमा नट जोडिदिने बनाउने। यहाँ एक्जुलरी भर्ब छ त? छैन। नभइसकेपछि त अब के चाहियो त? एक्जुलरी भर्ब छैन भने त नेगेटिभ बनाउनु मिलेन। अब नबनाइ बस्ने होइन, बनाउनु पर्छ, बनाउनु पर्यो। अब यो जिम्मेवारीभित्र पर्यो, जिम्मेवारीभित्र परेपछि त गर्नु पर्यो। गर्नु परेपछि अब सक्कली छ त छैन भनेपछि अब नक्कली ल्याउँ, डमी ल्याउँ। अब डमी ल्याउनु पर्यो। अब डमी फेरि कुन ल्याउने भन्दाखेरि TOLD told कुन हो त? V1, V2, V3 के हो भन्दाखेरि अब यो चाहिँ V2 पनि टोल्ड नै हो, V3 पनि टोल्ड नै हो। भनेपछि अब यो त V3मा प्रयोग भएको छ कि V2मा प्रयोग भएको छ यो टोल्ड भन्ने पनि यहाँ कन्फ्युजन हुन्छ। तर यदि ह्याभ भर्बभन्दा पछाडि ह्याज, ह्याभ, ह्याड भन्दा पछाडि प्रयोग भएको छ भनेदेखि, कुनै पनि भर्ब ह्याज, ह्याभ र ह्याड भन्दा पछाडि प्रयोग भएको छ भने त्यो V3 को रूपमा प्रयोग भएको हुन्छ। तर कुनै पनि भर्बको अगाडि ह्याज, ह्याभ र ह्याड छैन भने चाहिँ त्यो भर्ब चाहिँ अब को रूप V2 र V3 एउटै छ भने पनि त्यो V2 को रूपमा प्रयोग भएको हुन्छ। यसो भए चाहिँ अब यो भर्ब V2 भन्ने हामीले फाइन्ड गरेपछि अब V2 डमी चाहियो। अब नक्कली V2 कुन हो? डिड हो। यहाँ डिड ल्याएर राख्यौँ, अब नट ल्याएर यहाँ राख्यौँ हामीले, did not भयो। अनि अब यो पहिला यहाँ डिडको नक्कली डिडको प्रयोग गरिसकेपछि, नक्कली डमी V2 को प्रयोग गरिसकेपछि, डमी अपरेटर डिडको प्रयोग गरिसकेपछि पहिला आएको V2लाई हामीले यहाँ V1 बनाएर राख्यौँ। I did not tell you to move भनेर हामीले यसरी यो वाक्यलाई भने नेगेटिभ बनायौँ। अब यसै गरी अर्को हेरौँ त, यहाँ did I जोडिएछ, यहाँ बुझौँ है यसलाई, यो टेक्निकल मिस्टेक हो। अब यसै गरी I told you to move भनेर भनियो। अब यसलाई फेरि इन्ट्रोगेटिभ बनाउनु पर्यो। इन्ट्रोगेटिभ बनाउन के गर्नु पर्यो? त्यो सेन्टेन्सको अगाडि चाहिँ एक्जुलरी भर्ब चाहियो। अब यो I told you the to मुभमा यहाँनिर चाहिँ एक्जुलरी भर्ब छ त? यहाँ एक्जुलरी भर्ब छैन, छैन सक्कली छैन भने के गर्नु पर्यो? नक्कली चाहियो। नक्कली कुन कुन हुन्? Do, does र डिड हुन्। अब do, does र डिड मध्ये कुन प्रयोग हुन्छ? यहाँ टोल्ड V2 भएको कारणले गर्दा यहाँ डिड ल्यायौँ हामीले। अनि did I tell, अब जब नक्कली डिडको प्रयोग हुन्छ, पहिला आएको मेन भर्बलाई चाहिँ हामीले चाहिँ V1मा कन्भर्ट गरेर राख्छौँ। Did I tell you to move भनेर भनियो। त्यसपछि आएर अब फेरि अर्को हेरौँ है त, हिसँग he knew my name, he knew my name. अब यसलाई नेगेटिभ बनाउनु पर्यो। अब यसलाई नेगेटिभ बनाउनको लागि he knew my नेमलाई नेगेटिभ बनाउनको लागि त अब यहाँ नट राखिदिने, he not knew my name भइहाल्यो, तर भएन, त्यसरी त हुँदैन। अब he knew not my name गरिदिने, त्यसरी भइहाल्यो नि, नट आइहाल्यो, नेगेटिभ भयो, तर त्यो पनि हुँदैन। तर कसरी हुन्छ त भन्दाखेरि कुनै पनि सेन्टेन्सलाई नेगेटिभ बनाउनको लागि नटको प्रयोग गर्नुपर्दछ। तर नटको अरू छुट्टै कन्डिसनहरू छन् है मित्रहरू, फेरि अरू नन भर्बल नेगेसनका कुराहरू पनि छन्, छुट्टा छुट्टै छन्। अहिलेको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ यो वाक्यलाई नेगेटिभ बनाउनलाई नटको प्रयोग गर्नु पर्यो। नटको प्रयोग गर्नको लागि यहाँ एक्जुलरी भर्ब छैन। जब सक्कली एक्जुलरी भर्ब छैन भनेपछि हामीलाई नक्कली डमी एक्जुलरी भर्ब चाहियो। डमी एक्जुलरी भर्ब कुन प्रयोग गर्ने भन्ने सन्दर्भमा यो न्यू चाहिँ KNOW no, KNEW knew चाहिँ यो V2 भयो। V2 भनेपछि V2 dummy auxiliary dummy operator कुन हो? डिड हो। अब यहाँ हामीले डिड ल्यायौँ, यसमा नट लगायौँ। अब यो न्यूलाई चाहिँ हामीले चाहिँ V1 बनाएर राख्यौँ। यसरी हामीले he did not know my name भनेर यो वाक्यलाई हामीले चाहिँ नेगेटिभ बनायौँ।
यसै गरी यहाँनिर did र he जोडिएछ, मिलाएर बुझौँ है मित्रहरू। अब यसै गरी यहाँनिर चाहिँ तपाईँहरूले लगभग बुझिसक्नुभयो। यसरी हामीले यहाँ डमी यहाँ एक्जुलरी भर्ब नभएकोले डिडलाई हामीले एक्जुलरी भर्ब ल्यायौँ। किन ल्यायौँ? यो V2 भएको कारणले गर्दा यहाँ did ल्यायौँ। अनि यसै गरी did he know my name भनेर चाहिँ यसरी हामीले यो वाक्यलाई इन्ट्रोगेटिभ बनायौँ। यहाँ साइन अफ इन्ट्रोगेसन, सबै इन्ट्रोगेटिभ सेन्टेन्सको पछाडि चाहिँ साइन अफ इन्ट्रोगेसन हुन्छ, अर्थात् प्रश्नवाचक चिन्ह हुन्छ है। Mina fooled the thugs भन्यो है, मिनाले यो चोरहरूलाई डाकुहरूलाई झुक्क्याइन् भन्यो। अब यसलाई नेगेटिभ बनाउनलाई पनि यो फुल्ड चाहिँ V2 भएकोले गर्दा हामीले यहाँ did ल्यायौँ, यहाँ नट राख्यौँ। अब यो यहाँ डिडको प्रयोग गरेपछि यो V2लाई हामीले यहाँ V1मा रूपान्तरण गऱ्यौँ, ट्रान्सफर्म गऱ्यौँ। अनि यसरी चाहिँ हामीले चाहिँ यो वाक्यलाई Mina did not fool the thugs भनेर चाहिँ यो वाक्यलाई हामीले नेगेटिभ बनायौँ। अब यसै गरी यही नियमअनुसार यहाँ पनि एक्जुलरी भर्ब नभएको कारणले गर्दा यसलाई चाहिँ डमी एक्जुलरी did ल्यायौँ। Did ल्याउनुको कारण चाहिँ यहाँ V2 भएको कारणले did ल्यायौँ। अनि यो पहिला आएको फुललाई फुल बनायौँ, कारण चाहिँ डिडको प्रयोग भएपछि यो V2लाई चाहिँ हामीले V1मा कन्भर्ट गरेर यो वाक्यलाई पनि हामीले नेगेटिभ बनायौँ। अब he saw Peggy भन्यो। अब यो स चाहिँ V2 छ, V2 भएको कारणले गर्दा नक्कली हामीले यहाँ did ल्यायौँ। Did ल्याइसकेपछि चाहिँ नट लगायौँ, पहिलाको सलाई सी बनायौँ। अनि हामीले यो वाक्यलाई नेगेटिभ बनायौँ। हेर्नुहोस् है त। अब इन्ट्रोगेटिभ बनाउँदाखेरि पनि तपाईँहरूले माथि हेरिसक्नु भएको छ, त्यही नियमअनुसार हामीले यहाँ did ल्यायौँ, यहाँ V2 भएको कारणले गर्दा। अनि did you see Peggy गरियो, यो सीलाई पनि हामीले यहाँ चेन्ज गऱ्यौँ। अब he finished his project भन्यो, यो फिनिस्ड V2 छ, V2 भएको कारणले गर्दा हामीले नक्कली डमी अपरेटर did ल्यायौँ, किन यहाँ एक्जुलरी भर्ब छैन, did ल्याएर नट राख्यौँ। अनि he did not गरियो। अनि यो फिनिस्डलाई चाहिँ फेरि हामीले V1मा कन्भर्ट गरेर फिनिस गरेर राख्यौँ। Did he finish his or project भनेर यसलाई फेरि हामीले इन्ट्रोगेटिभमा पनि did राखेर गऱ्यौँ। He did not finish project, did he finish project भनेर चाहिँ यसरी हामीले चाहिँ डमी अपरेटरको प्रयोग गरेर सिम्पल पास्ट टेन्सको वाक्यलाई नेगेटिभ र इन्ट्रोगेटिभ बनाउने आइडिया यस पाठमा सिक्यौँ। साथीहरू, तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभयो कि गर्नु भएन? गर्नुभएको छ भने प्लिज मेरो आग्रह छ, च्यानल सब्सक्राइब गरिदिनुहोस्, अरू साथीहरूलाई पुर्याउनको लागि सेयर गरिदिनुहोस्। अब डमी अपरेटरको प्रयोग चाहिँ क्वेसन ट्याग बनाउन पनि गरिन्छ है त। क्वेसन ट्यागको विषयमा हामीले अर्को च्याप्टरमा अर्को भिडियोमा हामीले चर्चा गरेका छौँ। यहाँ सामान्य मात्रै हेर्छौँ, क्वेसन ट्याग कसरी बनिन्छ भन्ने विषयमा हामी हेर्छौँ। अब यहाँनिर चाहिँ यहाँ डिडन्ट they भनेको छ, डिडन्ट they question ट्यागको लागि चाहिँ तपाईँहरू अर्को भिडियो हेर्नुहोस्। अर्को भिडियो हेरेपछि तपाईँहरूलाई क्लियर हुन्छ। यसमा चाहिँ मैले तपाईँहरूलाई चर्चा गरिनँ। अब यो इम्पेरेटिभ सेन्टेन्स, जो इम्पेरेटिभ सेन्टेन्स चाहिँ जहिले पनि V1बाट सुरु हुन्छ, त्यो इम्पेरेटिभ सेन्टेन्सको पनि सेन्टेन्सको टाइपमा चाहिँ हामीले अर्को भिडियो छ। इम्पेरेटिभ सेन्टेन्स भनेको के हो भन्ने चाहिँ तपाईँहरूले त्यसमा बुझ्नुहुन्छ। त्यो बुझिसकेपछि यो पाठ बुझिन्छ। तर इम्पेरेटिभ सेन्टेन्स मैले यति मात्रै भन्छु, इम्पेरेटिभ सेन्टेन्स जहिले पनि V1बाट सुरु हुन्छ। यहाँ यो सिङ V1 हो, कल V1 हो, मिट V1 हो, टेल V1 हो। V1बाट इम्पेरेटिभ सेन्टेन्स सुरु भएका छन्। यो V1बाट सुरु भएका इम्पेरेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउनुको लागि, अर्थात् इम्पेरेटिभ सेन्टेन्स सबै V1बाट सुरु हुन्छन् है। इम्पेरेटिभ सेन्टेन्स डिडबाट अर्थात् डुबाट, डजबाट अर्थात् V2, V3, V4, V5बाट imperative sentence सुरु हुँदैनन्। इम्पेरेटिभ सेन्टेन्स सुरु हुने भनेको जहिले पनि V1बाट हो, यो कुरा नबिर्सौँ। र यी इम्पेरेटिभ सेन्टेन्सलाई नेगेटिभ बनाउनको लागि सबै ठाउँमा यो डमी अपरेटरको प्रयोग गरिन्छ, डोन्टको प्रयोग गरिन्छ, do र नटको प्रयोग गरिन्छ। यसलाई कन्ट्र्याक्सन, यसको चाहिँ सङ्कुचित रूप चाहिँ डोन्ट हो। Don't sing a song, sing a song, don't sing a song, गीत गाऊ, गीत नगाऊ, कल मी मलाई बोलाऊ, don't call me मलाई नबोलाऊ, मिट मी हिम उसलाई भेट, don't meet हिम उसलाई नभेट, tell the truth, don't tell the truth भनेर यसरी। अब negative not is added with do as a negative indicator. Negative डुसँग चाहिँ नटको प्रयोग गरियो त्यहाँ नेगेटिभ बनाउनको लागि। कन्ट्र्याक्टेड, अब डु अपरेटरको कन्ट्र्याक्टेड फर्म चाहिँ संक्षिप्त रूप, डुलाई संक्षेप, do नटलाई संक्षेपमा don't भनिन्छ, डज नटलाई संक्षेपमा डजन्ट भनिन्छ, did नटलाई संक्षेपमा डिडन्ट भनिन्छ है।
अब इम्फ्याटिक युज अफ do है त। इम्फ्याटिक युज भनेको के हो त भन्ने विषयमा कहिलेकाहीँ कुनै भनाइलाई चाहिँ जोडदार किसिमले भन्नु पर्यो भनेदेखि चाहिँ अलिकति आग्रह अनुरोध गरेर भन्नु पर्यो भनेदेखि चाहिँ डुको प्रयोग गरिन्छ। त्यो डुको प्रयोग किन भएको भन्ने कुरा देखाउनु यो डमीकै प्रयोग गरिएको छ। I like your new neighbourhood है त। I like your new neighbourhood भन्दाखेरि चाहिँ मैले तपाईँको चाहिँ नयाँ चाहिँ यो छिमेकी पना चाहिँ मलाई मन पर्यो भन्यो भने I do like your new neighbourhood भन्दाखेरि मलाई एकदमै मन पर्यो भनेको स्ट्रेस दिएको। सी लुक्स सो ब्युटिफुल भन्दाखेरि she does look so beautiful. यहाँ फेरि यो डमीको प्रयोग भइसकेपछि यो इम्फ्याटिक डजको प्रयोग भइसकेपछि चाहिँ पहिलाको V5 चाहिँ फेरि V1 नै हुन्छ है। त्यो नबुझौँ, त्यो चाहिँ नबिर्सौँ। She does look so beautiful, ओहो कति सुन्दर देखिए कि भन्ने अर्थमा। सुन्नुहोस् यहाँ यति यो मिनिङलाई यसरी फरक पायो। सी लुक्स सो ब्युटिफुल, उनी राम्री सुन्दरी देखिएकी छन् भनिन्छ। She does look so beautiful, कति राम्री देखिए कि भन्ने अर्थ भयो यसको। Come and have dinner with us, do come, आउनुहोस् हामीसँगै खाना खाउँ भन्नेको यो do come and have dinner with us, आउनुहोस् न हामीसँगै खाना खाउँ भनेर आग्रह गरेको, यसलाई चाहिँ अनुरोध गरेको। Stop talking, do stop talking, रोक्नुहोस्, कुरा गर्न रोक्नुहोस् भनेको। Do stop talking भनेको दरो गरी चाहिँ कुरा गर्न रोक्नुहोस् भनेको, त्यसलाई जोरदार किसिमले भनेको। He looks smart in his new suit, उसको न्यू सुटमा चाहिँ ऊ एकदम स्मार्ट देखिन्छ भने he does look smart in his new, कति राम्रो देखिएको, कति स्मार्ट देखिएको हेर्नुहोस् है। यही ल अलिकति चाहिँ जोरदार किसिमले अलिक जोड दिएर भन्दाखेरि I invited you, मैले तपाईँलाई निमन्त्रणा गरेको थिएँ भन्दाखेरि I did invite you, मैले तपाईँलाई बोलाएको थिएँ नि भनेको छ। यहाँनिर जोड दिएर साइन, एक्सक्लामेटरी साइन पनि छ। Sit down, do sit down, आसन ग्रहण गर्नुहोस्, बस्नुहोस् भनेको। Come at my birthday party, do come at my birthday party, मेरो पार्टीमा जसरी पनि आउनुहोस् है भनेको। Come at my birthday party, मेरो पार्टीमा आउनुहोस् भनेको हल्का हल्का फल्का किसिमले। Do come at my birthday party भनेपछि मेरो पार्टीमा जसरी पनि आउनुहोस्, आउनुहोस् है भनेको। They gave me a new radio, they did give me a new radio. यहाँ V2 भएको छ है, यहाँ हेर्नुहोस् है, यहाँ गेभ V2 छ, त्यसकारण यहाँ डिड आयो। कुरा यहाँ बुझ्नुहोस्। अब यहाँ यसै गरी चाहिँ यहाँ यी लुक्स आएको छ, यहाँ डज आएको छ। सधैँभरि डुको प्रयोग पनि हुने होइन। पहिला सेन्टेन्समा V5 आएको छ भने डजको प्रयोग हुन्छ, V2 आएको छ भने डिडको प्रयोग हुन्छ, V1 आएको छ भने डुको प्रयोग हुन्छ। अब तर फेरि यो इम्पेरेटिभ सेन्टेन्स छ नि, सिट डाउन इम्पेरेटिभ सेन्टेन्स भयो, V1बाट सुरु भएको। Come at my birthday party, यो कमबाट V1बाट सुरु भएको हो। अनि स्टप टकिङ, यो स्टप V1बाट सुरु भएको, यो कम V1बाट सुरु भएको। यी V1बाट सुरु भएका छन् भने डुको प्रयोग भयो, यस समस्या रहेन। तर V5बाट सुरु भएको छ भने डजको प्रयोग र V2बाट सुरु भएको छ भने डिडको प्रयोग गरेर यसलाई इम्फ्याटिक सेन्टेन्स बनाउनुपर्छ। अब यो डमीको कहाँनिर प्रयोग हुन्छ त भन्दा त्यो मेन भर्बको ठिक्क अगाडि प्रयोग हुन्छ भनेको छ। अब डमी एक्जुलरीको प्रयोग चाहिँ सर्ट एन्सर दिनको लागि पनि प्रयोग गरिन्छ। अब do they read magazines भन्दा yes they do, yes they do. तिनीहरू म्यागजिन पढ्छन् भन्दा yes they do, no they don't, no they don't. यहाँ यो हेर्नुहोस् त, एन्सर दिनको लागि पनि यो डुको प्रयोग गरेको छ। Do you want tea? Yes I do, no I don't. Does he like music? Yes he does, no he doesn't. Do you listen to music? Yes I do, म सुन्छु। No I don't. Do you have a car? Yes I do, हो मसँग छ भनेको है। यस I do, हो मसँग छ भनेको, हो म सुन्छु भनेको छ यहाँनिर। यही यस I डुको अर्थ हेर्नुहोस् है, यो सन्दर्भले यसको अर्थ दिएको छ। They do read magazines, yes they do, हो उनीहरू पढ्छन्। Do you want tea? Yes they do, तिनीहरूले चाहन्छन्, तिनीहरूले खोजेका छन्। त्यो यस I do भनेको हो मलाई चाहिएको छ। Does he like music? Yes he does, हो उसले मन पराउँछ। यहाँ हेर्नुहोस् है, यही I do, he do, I डुको meaning. अब I डुको मिनिङ यहाँ हेर्नुहोस्, do you want tea अन्त यस I do, हो मलाई चाहिन्छ, मलाई चाहिन्छ। यहाँनिर हेर्नुहोस् है, do you listen music? Yes I do, हो म सुन्छु। यहाँ सन्दर्भले मिनिङ फरक पारेको छ। Do you have a car? Yes I do. ल हेर्नुहोस् त, सर्ट एन्सर दिनलाई डुको प्रयोग। Do you have a car? Yes I yes. Do you have a car? Yes we do, हो हामीसँग छ। Did you meet John? Yes I did, हो मैले भेटेँ।
Did Richard announce the result? Yes, he did. अब यसै गरी यसको नेगेटिभमा चाहिँ no they don't, no I don't, म मन पराउँदैन, म चाहन्न, म सुन्दिनँ भन्ने अर्थमा प्रयोग भएको छ। In the short answer main verb and object are omitted. यहाँ हेर्नुहोस् त, अब यो सर्ट एन्सर दिइयो, यो चाहिँ मेन भर्ब र अब्जेक्ट यसमा अमिट भयो। Do they read magazine? Yes they do magazines परेन, yes they do read magazine, read र म्यागजिन यहाँनिर छुट्यो। Do you want tea? Yes I do want tea भनेर वान्ट टी यो आदि इत्यादि छुट्यो है त। यहाँ सब्जेक्ट र मेन भर्ब छुटेको छ। अब अल लेभल साथीहरू, यो सबै सामग्री हामीले अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। तपाईँलाई ग्रामर चाहिन्छ भने यहाँ ठेगाना छ, यो ठेगाना सम्पर्क गर्नुहोस्। अब सब्सक्राइब गरिसक्नुभयो होला, गर्नुभएको छ भनेदेखि सब्सक्राइब गरिदिनुहोस्, लाइक र सेयर पनि गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।